तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
म पनि अलिअलि अपाङ्गता भएको मान्छे हुँ, प्रधानमन्त्री केपी शर्मा ओली। अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री विरुद्धको रिट सर्वोच्चमा। प्रधानमन्त्री ओलीको आरोप, प्रतिनिधि सभा विघटन असंवैधानिक भन्नेहरू नै संविधान विरोधी। बाजे वकिल भन्ने प्रधानमन्त्री ओलीलाई अदालतको कठघेरामा उभ्याउनु पर्ने त्रिपाठीको माग। प्रधानमन्त्री ओलीको प्रश्न, जनता बीचमा लैजान म कसरी तानशाह भएँ? र देशको अहितमा काम गर्ने तत्त्व चुनावबाट ठेगाना लगाइन्छ, प्रधानमन्त्री केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अहितमा निरन्तर काम गर्ने तत्त्वहरूलाई आगामी मध्यावधि निर्वाचनबाट ठेगाना लगाई छाड्ने चेतावनी दिएका छन्। आइतबार राजधानीमा आयोजित अपाङ्गता भएका व्यक्तिसँग अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। देश अगाडि बढ्छ, अगाडि बढाउनुपर्छ। आगामी वैशाखमा हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने देशद्रोही तत्त्वलाई ठेगाना लगाउने यो अवसरलाई लिएका छौँ। प्रधानमन्त्री ओलीले देशलाई अस्थिरताबाट जोगाउन ताजा जनादेशमा जाँदा उल्टै आफूलाई तानशाही भएको आरोप लगाएको बताएका छन्। संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराउँदैछन्। ती कराउने मानिसहरू संविधान विरोधी, लोकतन्त्र विरोधी, देश विरोधी र जनविरोधी मान्छे हुन् जो कराइरहेका छन्। उनले भने देशमा अस्तव्यस्त खडा गर्ने, बहुमतको सरकार तोडेर अनि जोरजाम सरकार बनाएर स्थिरताको नाटक गर्ने, ताजा जनादेशका लागि जनतामा जाउँ भन्दा आफू तानशाही नभएको तर्क गर्दै प्रधानमन्त्री ओलीले आफ्नो र अरूको काम के भयो भनेर जनताले फैसला गर्नुपर्ने बताएका छन्। त्यसैगरी सरकार सदैव जनताको साथमा भएको प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास दिलाएका छन्। म पनि अलिअलि अपाङ्गता मान्छे हुँ, किडनी फेरेको मान्छे हुँ। सायद यो पनि विश्वकै रेकर्ड हो। विश्वमा यस्तो मान्छे कतै छैन। दुईवटा किडनी फेरे पनि मैले कसैलाई गाली गरेको छैन, कसैलाई लखटेको छैन। तर दुईवटा किडनी फेरे पनि देश बिगार्ने तत्त्वहरू भागी भागी हिँड्ने गरेको पनि आरोप लगाएका छन्। अपाङ्गता सबैमा अलिअलि हुने र त्यो कसैमा कम तथा कसैमा बेसी हुने दावी गरेका छन्। अपाङ्गता होइनौ भन्ने ठूला ठूला मान्छेहरू मानसिक रूपमा सबैभन्दा ठूला अपाङ्ग भएको पनि उनले बताएका छन्। त्यो अपाङ्गता डरलाग्दो भएको हरेस खान नहुने पनि उनले भरोसा दिलाएका छन्। संसद विघटनबारे पनि चर्चा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन भयो भन्दै कराउने मान्छेहरू संविधान विरोधी भएको तर्क गरेका छन्। त्यस्ता व्यक्तिहरू लोकतन्त्र विरोधी र देश विरोधी भएको उनको ठहर छ। उनीहरूले नै देश अस्तव्यस्त पारेको र स्थायित्व हुन नदिएको पनि ओलीले आरोप लगाएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय कुनै पनि हालतमा असंवैधानिक हुन नसक्ने दावी गरेका छन्। आगामी वैशाख 17 र 27 गतेका लागि निर्वाचन घोषणा भइसकेकाले अब दण्ड सजाय पनि उनीहरूले नै दिने ओलीले बताएका छन्। अब निर्वाचनबाटै जनताले पुरस्कृत गर्ने कि सजाय दिने टुङ्गो गर्छन्। उनले भने जनताबाटै सबै कुराको हिसाब किताब हुन्छ, मेरो पनि हिसाब जनताले गर्ने भएका छन्। प्रतिनिधि सभा विघटन गरेर आफूले हातमा शासन नलिएको पनि उनले बताएका छन्। मैले आफ्ना हातमा शासन लिएको भए पो तानशाही हुन्थ्यो, जनता बीचमा लैजाँदा म कसरी तानशाह भएँ, ओलीले प्रश्न गर्दै भनेका छन्। सांसद किनबेच र तिखटम गरेर म नै शासनमा रहन्छु भनेको छैन, मैले जनतालाई मेरो र अरूको काम पनि मूल्याङ्कन गर्नुहोस् पो भनेको छु। उनले देश अघि बढेको बताउँदै अझै अगाडि बढाउने व्याख्या गरेका छन्। ओलीले देशद्रोही तत्त्वलाई ठेगान लगाउने अवसरका रूपमा निर्वाचनलाई लिन पनि जनतालाई आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी नेपाल बार एसोसिएसनले कानुन व्यवसायीहरू र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका अभिव्यक्तिलाई लिएर खेद व्यक्त गर्दै सार्वजनिक रूपमा माफी माग्न माग गरेको छ।
आइतबार एक विज्ञप्ति जारी गर्दै नेपाल बारले प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिले कानुन व्यवसायीहरूको अपमान भएको उल्लेख गरेको छ। प्रधानमन्त्री ओलीले माघ 9 गते आफू निकट कर्मचारीहरूको भेलामा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बहस गर्ने कानुन व्यवसायीहरूप्रति लक्षित गरेर अभिव्यक्ति दिएका थिए। उनले वरिष्ठ अधिवक्ता भण्डारीप्रति लक्षित गरेर अपमानजनक भनाइ राखेको नेपाल बारले धारणा राखेको छ। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाबारे भइरहेका सुनवाईलाई लक्षित गरेर ओलीले भनेका थिए, वकिलले कुरा फिटेको फिटै छन्। केही वकिलहरूले एकजना बाजे वकिललाई लिएर गएछन् त्यहाँ तमासा हेर्न। प्रधानमन्त्री ओलीको उक्त भनाइलाई नेपाल बारले अपमानजनक भनेको छ। उक्त अभिव्यक्ति संविधान, कानुन र सम्मानीय प्रधानमन्त्री स्वयंको पदीय मर्यादा आचरण अनुकूल छैन। साथै उक्त अभिव्यक्ति हाम्रा वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू र समग्र कानुन व्यवसायीकै विरुद्ध मात्र नभएर अदालतकै मानहानि अवहेलना जन्य हो विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्रीज्यूको उक्त मर्यादित अपमानजनक र असहिष्णु अभिव्यक्तिप्रति नेपाल बार एसोसिएसन गम्भीर आपत्ति र खेद व्यक्त गर्दछ। नेपाल बारले माग गरेको छ उक्त अभिव्यक्तिप्रति तत्काल सार्वजनिक रूपमा माफी माग्न समेत सम्मानीय प्रधानमन्त्रीज्यूसँग जोरदार माग गर्दछौँ। आइन्दा यस किसिमका अभिव्यक्तिहरू नदोहोऱ्याउनुहोला। दोहोरिएमा नेपाल बार एसोसिएसनले सशक्त विरोधका कार्यक्रमहरू गर्न बाध्य हुने बेहोरा समेत अवगत गराएको छ। ओलीको अभिव्यक्तिलाई लिएर नेपाल बारका 4 पूर्व अध्यक्षहरूले आइतबार नै विज्ञप्ति जारी गरेर आपत्ति जनाएका हुन्। प्रतिनिधि सभा विघटनबारे सुनाइ जारी रहेको संवैधानिक इजलासमा प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलना गरेको भन्दै कानुन व्यवसायीहरूले प्रश्न उठाएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री ओलीले खुलेआम अदालतको अवहेलना गरेको भन्दै इजलासको ध्यान आकर्षण गराएका थिए। उनले प्रधानमन्त्रीले सार्वजनिक मञ्चहरूमा सर्वोच्च अदालतको विषयमा हस्तक्षेप हुने गरी अभिव्यक्ति दिइरहेको बताएका छन्। जवाफमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बजारका कुरा सुनि साध्य नभएको बताएका छन्। उनले इजलासमा उठेका विषय मात्रै सुन्ने जवाब दिएका छन्। अहिले बजारमा थुप्रै विषय आएका छन्। बजारको कुरो सुन्यौ भने सबैलाई यही ल्याएर जम्मा गर्नुपर्ने अवस्था छ। वर्तमान पूर्व सबैलाई यहाँ नै ल्याएर जम्मा गर्नुपर्ने अवस्था छ, फेरि यहाँ ठाउँ नहोला, जबराले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको विषयलाई लिएर तमासा भइरहेको अभिव्यक्ति दिएका थिए। दर्शकबिन, त्यसैगरी कुनै पनि नेपाली बालबालिकाको सुनिश्चित भविष्यको जिम्मा सरकारले लिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबद्धता जनाएका छन्। अपाङ्गता भएकासँगको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले सम्मानित ढङ्गले बाँच्न पाउने अधिकार सबैको भएको बताएका हुन्। हिजो सडकभरि बालबालिका हुन्थे जसलाई खाते भन्ने गरिन्थ्यो, आज त्यो अवस्था छैन। उनले हामी नेपालीका छोराछोरी खाते हुन दिँदैनौँ समेत भनेका छन्, किनभने अभिभावक सरकार छ। नेपालमा सबै सुरक्षित सम्मानित ढङ्गले बाँच्न पाउनुपर्ने र त्यो नागरिकको मौलिक अधिकार भएको पनि ओलीले बताएका छन्। यसमा भूगोलको, जातको कुनै भाषा बोल्छ त्यसको हिसाब हुँदैन र यसमा कुनै प्रकारको भेदभाव गरिँदैन। उनीहरू सबै स्नेह प्राप्त गर्ने हकदार हुन्। उनले भने उनीहरूको उन्नति प्रगतिको स्वास्थ्यको सुनिश्चित भविष्यको हामी ग्यारेन्टी गर्दछौँ। जनताको समस्या पहिचान गरी त्यसको समाधानको उपाय खोज्नु सरकारको दायित्व भएको ओलीको भनाइ छ। सरकारको काम देशमा सुशासन कायम गर्नु र विकास गर्नु हुन्छ। सरकारको काम जनताको समस्या पहिचान गरी समाधान गर्नु हो, उनको दायित्व हो, उनले बताएका छन्। ओलीले आफू पनि अपाङ्गता भएकै व्यक्ति भएको बताएका छन्। म पनि अपाङ्गता मान्छे हो, मेरो पनि किडनी फेल भएर अर्को ल्याएर जोडेको छु। उनले भने अर्को किडनीको हिलचेयर चढेर हिँडेको मान्छे हो, त्यो पनि फेल भएर अर्को किडनीको बैशाखी टेकेको मान्छे हो। उनले अपाङ्ग होइनौ भन्नेहरू मानसिक रूपमा डरलाग्दो अपाङ्ग भएको बताएका छन्।